नमस्कार, म जीवछ प्रसाद गुप्ता। आज म भिन्नको जोड लिएर आएको छु, ध्यान दिएर सुन्नुहोला। धन्यवाद। आज म भिन्नको जोडमा योभन्दा पहिले हिजो मैले लस सिकाएको थिएँ, एलसिएम सिकाएको थिएँ। आज त्यो एलसिएमको जरुरत छ। त्यो एलसिएम यदि सिक्नुभयो भने भिन्नको जोड पनि सजिलो हुन्छ। त्यसैले योभन्दा पहिलेको भिडियोमा तपाईहरुले हेर्नुहोला एलसिएम र एचसिएफ। म एलसिएमको कुरा गर्दैछु। यस्तोमा एलसिएमको जरुरत पर्छ, लसको जरुरत पर्छ। यसमा यस्तो भिन्नको जोड गर्नु पर्यो, घटाउ गर्नु पर्यो भने यसमा तल तलको लस, यो 5 र 10 को एलसिएम अर्थात् लस गर्नुपर्छ। 5 र 10 को लस गरिहाल्नु। कतिले जान्छ दुईटैमा? 5ले जान्छ। 5 एकान 5, 15 10। के भयो? 5 दुने 2 बराबर 10 लस भयो। अब यो 10 लस भयो, त्यसैले 10 लेखेर अर्को तान्ने। अब यो माथिको जुन छ, यो माथिको त्यो केही नगर्ने, सार्दिने, माथिको सार्दिने र यो तलको जुन छ भाग गरिदिने। यो 5ले यसमा भाग गर्दा 5 दुनी 10, 2 आयो, त्यही 2 गुणा। क्लियर भयो नि? यो 4 सार्दिने र यो 5ले तलकोमा भाग गरिदिने, तलकोलाई तलकोले भाग गरिदिने। त के भयो? 5 दुनी 10, त्यो 2 यहाँ लेख्ने। यसको काम सक्यो। अब फेरि यसको पालो आयो, त प्लस छ, प्लस लेख्ने र माथिको अघिकै जस्तो सार्दिने र फेरि यसले तलकोलाई तलकोले भाग गर्ने, यो तलकोलाई यो तलकोले भाग गर्ने। 10 एकाने 10, 1 आयो, त्यो गरिदिने। मुख्य यो ट्रिक हो। यो यदि बुझ्नुभयो भने भिन्नको जोड सजिलो, घटाउ सजिलो। यदि यही कुरा बुझ्नु भएन भने केही गाह्रो छ। त अब 4 दुनी 8 भयो, अनि 6 एकान 6 भयो, 10 भयो, 4 8 14 भयो, 10 भयो। यो के भयो? एन्सर। हुन त यसलाई पनि काट्न सकिन्छ, छुट्याउन सकिन्छ, काट्न सकिन्छ, तर मैले तत्काल यति नै राखिदिएको हो। यसलाई एन्सरमा अन्तिमसम्म पुर्याएको छैन, यसलाई काटेर राख्न सकिन्छ। जस्तो 2ले काटियो भने 2 7 14, 2 5 10, 7 को मुनि 5 लेख्न सकिन्छ। यो भिन्न जोडको तरिका हो। फेरि अर्को हिसाब हेरौँ। 4 को मुनि मानौँ 6 प्लस 5 को मुनि 9। यस्तोमा फेरि अघिकै जस्तो यो तल तलको एलसिएम त तरिका थाहा छ नि, लस, यो लस गर्ने 6 र 9 को लस कतिले जान्छ? 2ले जाँदैन, दुईटैमा 3ले जान्छ। 3 दुनी 6, 3 तिया 9। अब लाग्दैन, 3 गुणे 2 गुणे 3, 3 दुनी 6 तिया 18। यो 18 यहाँ राखिदिउँ, अर्को तानिदिउँ, यही लस यहाँ राखिदिउँ, अर्को तानिदिउँ। अब के हुन्छ त? यो माथिको 4 त सारी नै हाल्ने, यो 6ले यो तल, यसको तलकोले यसको तलकोमा भाग गरिदिने। के आउँछ? 6 तिया 18, 3।
अब यसको काम सक्यो। अब फेरि यहाँ प्लस छ, फेरि यो माथिको सारिदिने र यो तलकोले यो तलकोमा भाग गरिदिने। र 9 दुनी 18 2 यसरी चाहिँ गर्नुपर्छ। के भयो त? 4 तिया 12, 5 दुनी 10, 18। यो हो यसको तरिका। अब यो जोड दिउँ, 22 दुनी 18। अघिको जस्तो काट्न सकिन्छ। मैले त्यति नै राखिदिएँ। मुख्य चाहिँ जोड मैले केमा दिएको छु, भिन्नको जोड वा घटाउ कसरी गर्न सकिन्छ तरिकासँग, टेक्निकसँग म सम्बन्धित छु, कसरी गर्न सकिन्छ त्यो। अब म फेरि अर्को एउटा अब अलिकति ठुलो दिउँ, 4 को मुनि 6 प्लस 5 को मुनि 9 प्लस 8 को मुनि 12। एकछिनको लागि मानौँ मैले यो फेरि दिएँ। गर्ने तरिका के हो त? फेरि अघिकै जस्तो एलसिएम अर्थात् लस गरौँ, तल तल तलको लस गरौँ, 6 9 12। लस गर्दाखेरि कतिले जान्छ? तिनैवटामा। लसमा त के भनेको छु, तिनैवटामा कतिले जान्छ भाग गरौँ। 3ले 2 तिनवटैमा जान्छ, 3 2 6, 3 3 9, 3 चौको 12। अब तिनैवटामा कुनै चिजले भाग लाग्दैन भने दुईटामा भाग लाग्यो भने हुन्छ, दुईटामा दिउँ, दुईले चारमा हुन्छ, दुईले दुई एकामा दुई, जुनमा जाँदैन सारिदिने हो, 3 2 4। अब लाग्दैन, अब कुनैमा दुईटामा लाग्दैन, त्यसैले अब गुणन 3 गुणे 2 गुणे 3 गुणे 2, एक लेख्नु पर्दैन, एक लेखे पनि त्यति नै हुन्छ, भुलवश लेखिहाल्यो भने पनि के छ गलत हुँदैन। 3 दुनी 6, 3 18, दुनी 36, 36 भयो लस। त्यसैले यो 36 यहाँ हालिदिउँ, अर्को हालिदिउँ। अब यो 36 त लस भयो। अब यो 36 मा पहिले के जस्तो के गर्ने त सारिदिने, यो सारिदिने र तलकोले यसमा भाग गर्ने, 6 छक्का 36 भइगयो। यसको काम सकियो, यसको सकियो। अब यसको प्लस छ, प्लस लेखेर यो फेरि अघिकै जस्तो 5 सारिदिउँ र तलकोले फेरि भाग गर्ने, 9 एकाने 9, 9 दुनी 18, 9 तिया 27, 9 चौको 36, 4 इन्टु भयो। अब यसको काम पनि सकियो। अब यसको पालो प्लस 4। अब यो फेरि सारौँ अनि यो 12ले भाग गरौँ, 12 एकाने 12, 12 दुनी 24, 12 तिया 36, तिया हो भएको। मेन टेक्निक यो हो। यो आएपछि हिसाब गर्नु त सजिलो हुन्छ, यही आएन भने त भिन्न जोड भिन्न घटाउ गर्न सकिँदैन। त्यसैले यही हो मेन चिज सिक्नुपर्ने, यो हो भिन्न जोड। अब त सरल जस्तै हो, सरलमा के हुन्छ, पहिले गुणन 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 गर्दै जाउँ। के भयो त? 4 छक्का 24, 5 चौको 20, 8 तिया 24, 36 भयो। अब जोड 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 छ, जोड दिउँ, के भयो त? 4 4 8, 2 2 4, 4 2 6, 68 भयो। यसको पनि 36। यो भयो एन्सर। हुन त अझै बाँकी छ। मेन चाहिँ मैले भिन्नको जोडसँग सम्बन्धित राखेको छु, भिन्नको टेक्निकसँग, भिन्नको स्पेसल भिन्नको जोड घटाउ मैले भन्न खोजेको यसमा। सरलमा जाउँ भने गयो भने त अझै बाँकी छ। के बाँकी छ? यसलाई काट्न बाँकी छ। र तल यदि कम छ भने भिन्नको पूर्णाङ्कमा ल्याउन सकिन्छ। यति।
त म यतिसम्ममै राखेँ। अझै एउटा हेरौँ। 5 को मुनि 7 प्लस 6 को मुनि 5 प्लस 2 को मुनि 3। अब हेरौँ त, यो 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 लसा गर्नु पर्यो। लसा गर्दाखेरि कति भइहाल्छ? 7 5 3। हेर्नु त, एउटामा पनि भाग गएन, तीनवटा छ, तीनवटैमा त भाग लाग्नुपर्ने गएन, कुनै दुईटामा पनि गएन। त्यसैले सबै के भयो त? गुणन भयो लस। 7 गुणे 5 गुणे 3, 7 5 35, 3 105, यति भयो। त यो 105 यहाँ लगाइदिउँ, अर्को तानिदिउँ। अब के भयो? 5 यहाँ सार्दिने, यो 7ले यसमा भाग गरिदिने। 7ले भाग गर्दा कति हुन्छ त? 7 1 7, 3 7 5 35, 15 भयो। त्यस्तै प्लस यो 6 सार्दिने, 5ले भाग गर्ने, 21 5। त्यस्तै फेरि प्लस सार्दिने, 2 सार्दिने, 3ले भाग गर्ने, 3 तिया 9, 3 5 15। यसरी हामीले भिन्नको टेक्निक, यो टेक्निक मुख्य टेक्निक यो हो भिन्नको। र यो सिक्यौँ भने त्यसपछि त भिन्नको जोड मेन चिज सकियो र त्यसपछि त अरू बाँकी कुराहरू हुन्छ। र यसमा के भयो त? 15 5 75 प्लस 6 1 6, 6 12, 35 दुनी 70, 105। यो जोड दिँदाखेरि के भयो त? 6 5 11, 1, 7 1 8, 2 10, 7 17, 8 1, 1। यो के भयो? यसको एन्सर। मैले भने तल कम छ, पूर्णाङ्कमा ल्याउन सकिन्छ। भिन्नको घटाउ पनि बुझिहालौँ। घटाउ पनि त्यस्तै हो। जस्तो 5 को मुनि 7 माइनस 3 को मुनि 9, 4 को मुनि 9 छ। यसलाई कसरी गर्न सकिन्छ? कतिपय विद्यार्थीले त 5बाट 4 घटाइदियो 1, 7बाट 9 घटाइदियो माइनस 2 राखिदिन्छ, तर गलत हुन्छ। के गर्नुपर्छ? अघिकै जस्तो यो यो भाग गर्ने, 5 को मुनि 3 राख्नु न, अलि भिन्नको जोड जस्तै 3 3 र 9 को लस कति ल्याउँछ? 3 1 3, 3 3 9, लस कति भयो त? 3 गुणे 3 बराबर 9, 9 लस। अब के गर्ने त? यो माथिको सार्ने र 3ले, यो 3ले यसमा भाग गर्ने, 3 3 9 भयो। अब यहाँ प्लस भइदिएको भए प्लस लेखिन्थ्यो, यहाँ माइनस छ माइनस लेखिदिने, प्लस छ भने प्लस, माइनस छ भने माइनस। अब यसमा 4 सारिदियौँ, 9ले फेरि भाग गरिदिउँ त 9 1 का 9 भइगयो। अघिकै जस्तो सेम अघिकै मात्रै के छ, प्लसको ठाउँमा माइनस छ, त्यति मात्रै फरक। अब फेरि अघिकै जस्तो 5 तिया 15, 4 1 4, 9। अघि जोड थियौँ, अहिले घटाइदियौँ। कति भयो त? 11 दुनी 9। अब 11 दुनी 9 छ, तल कम छ, त्यसैले गर्दा पूर्णाङ्कमा गर्न सकिन्छ। मैले यति नै राखेँ, किन यति राखेँ? म टेक्निकसँग सम्बन्धित गरिरहेको छु, भिन्नको जोड र भिन्नको घटाउसँग सम्बन्धित त्यो चिज सिकाउन चाहेको छु, अरू कुरा होइन। यतिसम्म राखेँ, यो भयो भिन्नको जोड र भिन्नको घटाउ तपाईँहरूले बुझिसक्नुभयो होला। अब म यो त भयो एउटा तरिका, अब अर्को तरिका पनि सिकाइरहेको छु। अर्को तरिका के हो? लसलाई गुणनखण्ड विधिबाट गरेर सिक्ने। यसैलाई हेरौँ, के गर्छौँ? यो 3 र 9 को लस निकाल्नु छ। के गर्यो? 3 1 3, हैन? 9लाई टुक्राउँदाखेरि कति जान्छ? 3 9, यति त हो, हैन? पहिले यो लेख्ने 5 गुणे 3 इन्टु 1 माइनस 4 गुणे 3 इन्टु 3, यो त टुक्राइसक्यौँ। र अब के गर्ने? यसमा र यसमा मिलेको लस भनेको के हो त? लो सबै मिलेको र बाँकी सबै। त मिलेको के के भयो? यो 3 र यो 3 मिल्यो, त्यसैले यो 3 लेख्यौँ। अब मिल्दैन, बाँकी सबै, बाँकी सबै भनेको 1 लेख्नु पर्दैन, बाँकी 3। त यति के भयो? लस अर्को टाँगिदिउँ। अब मुन्ना गर्ने यतिकै मात्र। अब यो 5 यहाँ सार्ने, हेर्दा कति सजिलो छ। 5 यहाँ सारिदियौँ। अब यो तल मैले के भनेको थिएँ? तलको तलकोले भाग गर्ने। त के मिल्यो? 3 3 मिल्यो, 3 3 त मिल्यो, रह्यो के बाँकी? 1 त लेख्नु पर्दैन, बाँकी रह्यो 3, यो 3 यहाँ लेख्ने। भागै गर्नु परेन, एक जति छ त्यति नै, बाँकी रहेको मात्रै लेखिदियौँ, भागै गर्नु। फेरि माइनस राखौँ, यो 4 सारिदियौँ र यसले यसमा फेरि भाग गर्यो। त के गयो त? यो 3 यो 3 मिल्यो, यो 3 यो 3 पनि मिल्यो। त के भयो? यसमा त बाँकी रहेन, केही बाँकी रहेन भने 1। अघिका जस्तो 1 हटाउन पनि सकिन्छ, 1 राख्न पनि सकिन्छ। केही बाँकी रहेन भने 1, बाँकी रह्यो भने त छँदैछ। त्यसैले यति। अब अघिको जस्तो 5 तिया 15, 4 1 4। अब चाहिँ यसलाई गुणन गरौँ, 9, 15बाट 1 4 घट्यो, 11 गुणे 9। यो पनि गुणन एलसिएमलाई गुणनखण्ड विधिबाट एलसिएम गर्यौँ र त्यसपछि अलिक तरिका पनि फरक भयो। तलकोले भाग गर्दा मिलेको हटाइदियौँ, नमिलेको राखिदियौँ, त्यति हो। र यो तरिकाबाट हामीले बीजगणितको पनि भिन्नको जुन हिसाब हुन्छ नि सरल, एकदम सजिलो तरिकाले गर्न सक्छौँ, यही तरिकाले गर्न सक्छौँ, यही तरिकाले गर्ने हो। फेरि अब यो एउटा अर्को पनि हेरौँ। अब हेरौँ त, एउटा प्लस गरेर हेर्छौँ। फेरि अघिकै जस्तो एउटा माइनस थियो, अब प्लस पनि हेरौँ। गुणनखण्ड विधि 15लाई टुक्राउँ र 18लाई पनि टुक्राउँ। त 15लाई टुक्राउँदाखेरि कतिले जान्छ? 3 पञ्चे 15, 3 इन्टु 5। अब 18लाई टुक्राउँदा कतिले जान्छ?
2 9 18, 3 यहाँ 9, 2 गुणे 3 गुणे 3, यति भयो नि। अब यही चिज यहाँ राख्नु, एलसिएम ननिकालौँ पहिले, यहाँ राखौँ पहिले, राख्यौँ। 4 को मुनि 15, 15 को ठाउँमा के आयो त? 3 गुणे 5 प्लस 5 को मुनि 6 को ठाउँमा के, 18 को ठाउँमा के आयो? 2 गुणे 3 गुणे 3, 2 गुणे 3 गुणे 3। यति त खण्डीकरण गरेर लेखिसक्यो। अब यसलाई तलकोलाई लस निकाल्ने, गुणन नगर्ने, लस निकाल्ने। त के के मिल्यो? 3 3 मिल्यो, त्यसैले यो 3। अब के मिल्छ त? 5 यसमा छ, 5 यसमा छैन, मिल्दैन, दुईटैमा कुनै मिल्दैन। त बाँकी रहेको पनि लेखिदिउँ, बाँकी 5 2 3, यति बाँकी रह्यो। अब लस भयो, अर्को तानिदिउँ। अब यो 4 सारिदिउँ, यो 4 सारिदिउँ। अब यसले यसमा भाग गर्ने, तलकोले यो तलकोले यो तलकोमा भाग गर्ने। त के बाँकी रह्यो? 3 गयो, 5 गयो, रह्यो के त? 2 3, 2 3, यति रह्यो। अब फेरि प्लस, फेरि अघिकै जस्तो यो 5 सारियौँ, यसले यसमा फेरि भाग गर्ने, 2 2 गयो, 3 3 गयो, 3 3 गयो, रह्यो एउटा मात्र यो बाँकी, यो लेख्नु भयो। अब के गर्ने? अघिकै जस्तो सरल गुणन गर्ने, 4 गुणे 8 यहाँ 24, 5 पञ्चे 25। अब चाहिँ गुणन गर्ने, 5 यहाँ 15, 2 30, यहाँ 90। अब के भयो त? 24 25 49, 90। यही भइगयो एन्सर। यसरी के हुन्छ, भिन्नको जोड सिकेका छौँ भने, हामी यो भिन्नको जोड यसरी सिकेका छौँ भने त हामीलाई बीजगणितमा पनि एकदम सजिलोसँग यो हिसाब गर्न सक्छौँ। तपाईहरुलाई अब यसपछि त केही समयपछि यो भिन्नको जोडहरू सिकेपछि बीजगणितमै जान्छ। यो जोड भिन्नको जोड सिकेपछि, भिन्नको सरल सिकेपछि अब बीजगणितमै जान्छौँ र बीजगणितको सुरुवातबाट नै सिकाउँछौँ। र बीजगणितको सुरुवातबाट जब भिन्नको जोड आउँछ बीजगणितको यस्तै तरिकाले गर्नुपर्छ। आज एउटा अर्को पनि सिकाउँ, अनि त्यसपछि हेरौँ त यसमा पनि के गर्नुपर्छ, अघिकै जस्तो यो टुक्राइदिने त के हुन्छ, 18लाई टुक्राउँदा 2ले 2 9 18, 2ले 3 3 9, त के भयो? 4 को मुनि 18 को ठाउँमा 2 गुणे 3 गुणे 3, 2 गुणे 3 गुणे 3। अब माइनस छ, माइनस लेखिदिउँ। अब के छ? 5 5 लेखिदिउँ। फेरि 24लाई टुक्राउँ, 24लाई 2ले 12 दुना 24, 2ले 6 दुना 12, 2ले 2 6, 2 गुणे 2 गुणे 2 गुणे 3, यति भयो। यो टुक्राएर यहाँ राख्यौँ, यो टुक्राएर यहाँ राख्यौँ। हेर्नु त, 18 को टुक्रो हुँदा यो, 24 को टुक्रो हुँदा यो, यति लेखिसक्यौँ। अब यसको र यसको लस एलसिएम, एलसिएममा के छ? लसमा लौ सबै मिलेको पनि र बाँकी सबै मिलेको यो 2 3 3 3। अब हेर्नु त, यो 3 अब बाँकी छैन, बाँकीमा मिल्यो र नमिलेपछि त बाँकी साट्ने, यो बाँकी सार्यौँ, यो बाँकी सार्यौँ, यो बाँकी सार्यौँ, यति भयो। अब धर्को तान्यौँ, धर्को तानेर अब के गर्ने, यो 4 सार्ने, यो फेरि भाग गर्ने, 2 2 गयो, 3 3 गयो, फेरि 3 3 गयो, रह्यो यो यति, दुने 2 दुने 2। अब फेरि हेरौँ, अब यसले यसमा भाग गर्ने, यसमा यो 2 यो 2 गयो, यो 2 यो 2 गयो, यो 2 गयो, एउटा 3 पनि गयो, रह्यो के बाँकी त एउटा 3। हेरौँ त, यो 2 यो 2 गयो, यो 2 यो 2 गयो, यो 2 यो 2 गयो, यो 3 यो 3 गयो, रह्यो बाँकी के? यस्तो यो 2 यो 2 गयो, यो 2 यो 2 गयो, यो 2 यो 2 गयो, यो 3 यो 3 गयो, रह्यो बाँकी के त 3। यो 3 माइनस 5 गुणे 3, यो 5 लेखेर यो 3 लेखेर। अब के भयो त? यो मेटाइदिएँ। अब के भयो? 4 दुनी 8 दुनी 16, 5 तिया 15, 2 तिया 6 तिया 18 दुनी 36 दुनी 72। अब 6बाट 15 घट्यो 1 दुनी। यो के भयो यसको एन्सर। मैले आज भिन्नको जोड घटाउमा बढी जोड दिएको छु र भिन्नको जोड घटाउ यसरी गरिन्छ। यो क्यालकुलेटरबाट, क्यालकुलेटर साथमा दिँदा पनि यही डाइरेक्ट गर्न सकिँदैन नि, त्यसैले मैले यो हिसाब गरेर यो टेक्निक सिक्नुपर्छ, सबै ठाउँमा काम लाग्छ र क्यालकुलेटरले गर्ने चिज होइन, यो सिक्नुपर्छ। हस् त आज यति नै, फेरि अर्को